टिकी त डराउँछ होला हौ अलिकति, उयो खेल्दै डराउँछ मैले त।
सक्छौँ उहाँले कस्तो डराउँदै आइयो है आइयो, चन्द्रागिरी हिल आइयो, चन्द्रागिरी हिल भन्थे, फाइनल्ली आइपुग्यो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला।
त्यो हामीले गेटभित्र छिर्छ नि, त्यो मेन के त, त्यो टिकट काटेर भित्र छिर्छ।
फाइनल्ली गेटमा आइसकेका छौँ, अब हामी छिर्दैछौँ। फाइनल्ली चन्द्रागिरी आइपुग्यो। आहा, हेर्नुहोस् त भ्यू। मसँग आएका केटाकेटी यहाँ छन्। यता बाइक पार्किङ, माथि गाडी पार्किङ रहेछ। तपाईँहरू पनि पहिलोचोटि आउँदै हुन्छ भने गाडी चाहिँ यता उँभो लाने है, बाइक तल। कस्तो घुमाउरो बाटो छ यहाँ। म आज यो चन्द्रागिरीको, हामीले चन्द्रागिरिलाई निहाल्दाखेरि कसरी नियाल्ने भनेर, कसरी निहालेका छौँ भनेर म भिडियो मार्फत देखाउँछु।
आउने होला।
अन्तिमसम्म भिडियोलाई हेर्नुलाई यदि तपाईँले आरबी प्रोडक्सन नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर तपाईँहरू जोडिन सक्नुहुनेछ भन्दै अब हामी चन्द्रागिरी आइसकेका छौँ। तपाईँलाई देखाइरहेको छु, हेर्नुहोला भिडियोलाई अन्तिमसम्म। म आज चन्द्रागिरीको सबै कुराहरू म तपाईँहरूलाई देखाउने नै छु है त।
कता जानु पर्यो?
ओ जा त काउन्टरमा। अब म तिम्रो फोटो खिचिदिँदै गर्छु।
कहाँ खिच्ने?
यहाँ कस्तो राम्रो आउँछ यहाँ,
यता जाउँ त।
केटाहरू फाइनल टिकट काट्न गए। अब हामी चाहिँ वाउ नाइस चन्द्रागिरिलाई निहालिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, कस्तो राम्रो भ्यू छ चन्द्रागिरी। हामी माथि केबल कारबाट हामी माथि जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र यहाँ यस्तो छ, लभमा फोटो खिच्ने मानिसहरूको एकदम भिडमभिड छ यहाँ होइन। म चाहिँ यहाँ भाइ र बहिनीलाई लिएर आएको, यिनीहरूले नि भर्खर भर्खर बिहे गरे हो कि, अनि यिनीहरू पुरै घुम्दैछन्। अनि आज चाहिँ चन्द्रागिरी घुमौँ न त भनेर आइयो। काठमाडौँ भ्याली तपाईँहरूलाई म देखाउन सक्छु यहाँदेखि काठमाडौँ भ्याली हेर्नुहोला। तल पानी आउँदै रहेछ। ल बस, हामी चाहिँ अब माथि जाने तयारीमा छौँ। अब यहाँदेखि हामी लाइन बसेर जाँदैछौँ। लाइन यत्रो लामो छ, चन्द्रागिरीको लाइन यस्तो लामो हुन्छ। यहाँ पछाडि हामी चाहिँ लाइनमा छौँ, टक्क लाइन बस्ने हो ट्याक्क।
अघि तिम्रो लाइन बसेको छ भने उहाँ पुगिसक्थ्यौँ हामी।
ल, हामी लाइन बसेका छौँ है त। ल लाइन बस्यो है, फाइनल्ली लाइन बस्यो, गाह्रो छ। कसरी रहेछ टिकट?
850।
मलाई मेरो एटिएम लगाए भए हुन्थ्यो नि त। त्यो केटाहरूको पनि खिच्नु। के छ केटा,
एकदम ठिक छ, लाइनमा हो।
कहाँ हिँडेको अरे?
चन्द्रागिरी भन्दा रहेछन्। यो लाइन एकैछिनमा सकिसक्छ।
हो र? त कहाँ हिँडेको अरे?
म चन्द्रागिरी।
यहाँभित्र चाहिँ डिक्समको आइएमई पे, डिक्सोम के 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 रहेछ, प्रिमियम टिभी यताउता दुनियाँ रहेछ क्या यहाँ चाहिँ।
लाइन मिच नदिनु होला जस्तो भइरहेको।
विज्ञापनै त हो नि, नेपालमा विज्ञापनले चल्ने हो। यहाँ कोषमा विज्ञापन गरे बापतको पैसा कोषमा बुझाउने, त्यस पछाडि विज्ञापन गर्ने।
विज्ञापन मात्रै होइन, कतिजना त्यहाँ मान्छे ल्याएर कति आउँदो रहेछ, पैसा त आउँदो रहेछ, धेरै टिकट छुट त उ गरिदिँदो रहेछ।
टिकट छुट यताउता भइहाल्छ।
त्यो त त्यति गरेन।
नेपालमा छुट नहुने भन्ने कुरै हुँदैन क्या,
इन्डियन त इन्डियन सार्क राष्ट्रको अरू देशकोलाई महँगो रहेछ फेरि।
हो नि। इन्डियनलाई महँगो होला। भट्टाभट आइरहेछ केबल कार, हामी पनि भट्टाभट लाइनबाट गइरहेछौँ।
टिकट नकाटी भयो है।
भिआइपीबाट गयो होला,
भिआइपीबाट के केबल कार पनि भिआइपी हुन्छ?
हुन्छ नि, लाइन बस्नु नपर्ने भने
त्यसो चाहिँ हो।
त्यो भिआइपी
त्यही भिआइपी हुन्छ। ल यहाँ चाहिँ के छ, खल्ती। ल खल्ती चाहिँ खल्तीको प्रमोसन भइरहेछ है, खल्तीको प्रमोसन। यहाँ चाहिँ के अफर सफर होला, केही चिट्ठा चिट्ठा होला खल्तीले गराएको, अनि केहीमा छुट छुट होला। त्यही भएर चाहिँ खल्तीको एकदम तम तयारीका साथ खल्तीका कर्मचारीहरूले यहाँनिर
जुम गरेर देखा न यहाँ, जुम गरेर
व्यक्तित्वहरूलाई चाहिँ हाजिरी गराउँदै हुन्छ। हाजिरी क्यामेरा त केटा DSLR भन्दा कम छैन नि।
ठिक छ त। पानी पऱ्यो भने त्यहाँ क्युआर
ल लाइन कुदो, लाइन कुदो, लाइन कुदो, लाइन कुदो।
बहुत कम लोग। कस्तो एउटा क्याबिनमा कतिजना हाल्छ एउटा
डिएच इन्टरनेट डिक्समको इन्टरनेटको भेष लाउनु भएको रहेछ उहाँले।
6जनासम्म अटिन्छ। हामी 4जना बसे पनि मेला पार्छ।
मैले पनि प्रमोसन गर्दै डिक्समको।
बुझ्यो नि?
खल्ती चिट्ठा तान्नुपर्ने, नाम टिपाएर चिट्ठा तान्नुपर्ने रहेछ।
पैसा पनि लिनुपर्ने
तान्ने हो कि केटा, तिर्नु पर्दैन पैसा।
कुरै नगर्नु।
नभए नि त्यो डोरी आउँछ एउटा, त्यो बाइकको डोरी। ए then मलाई अलिकति
म दिन्छु।
त्यो सिँढीमा आइपुग्यौँ। यहाँ दाइले टिकट चेक गर्दै हुनुहुन्छ। अब हामी चाहिँ टिकट देखाएर, टिकट ल्याउँ केटा हो, टिकट ल्याउँ।
यता
हाम्रो ओरिजिनल टिकट चाहिँ यो है, कसैले फेक भन्दा तपाईँलाई बेच्न सक्छ। चन्द्रगिरीको ओरिजिनल टिकट चाहिँ यो है, उल्टोबाट देखाइदिन्छु सरी। चन्द्रगिरीको ओरिजिनल टिकट चाहिँ यस्तोमा आउँछ है। भाइ चारजना हामी है। ल thank you दाइ। हामी चाहिँ ल सिँढी उक्ल्यौँ है, फाइनल्ली सिँढी उक्ल्यौँ। ऊ केबल कार रित्तै आयो यार, कहाँ रित्तै हुन्?
अनि टाइम भइसकेपछि ढुक्कै आइहाल्छ नि।
होइन नि, माथि एउटा माथि मान्छे नै भए मान्छे कम छ छैन।
माथिबाट पनि मान्छे आउने बेला त भयो नि त।
त्यो टाइममा आइहाल्छ।
यहाँ हेर्न, यहाँ फोटो खिच्नु भने यस्तो वाला आउँछ है।
मार्छ नि त्यसले खिच्नु अरे आएर चाहिँ आउँदैछ तपाईँहरू।
हुन्छ, लाइट साइट सब मिलेको नि त। ल चन्द्रगिरीमा छौँ, केटाहरू एक्साइटेड छन् यहाँ केबल कार चढ्नलाई। म त बुढो, उहाँ पहिले नै चढिसकेँ चार पाँचचोटि।
एउटा उसमा चारजना मात्रै चढ्न पाइन्छ कि बढी नै हाल्छ
त्यो त हामीलाई त 10जना हाल्छ अहिले।
आज।
अहिले 10जना हाल्छ।
हाम्रो डब्बामा हाल्दैन।
हेर्न त्यहाँ 8जना त मिनिमम हाल्छ ल। त्यो कतिजना छन् हेर ल, एउटा डब्बामा 5जना छन् ल, 5जना छन्।
हामी परिवार मात्रै जान मिल्छ क्या।
मिल्दैन त्यो त, पुरै बुकिङ गर्नुपर्छ, प्री बुकिङ। हामी चाहिँ चन्द्रागिरि जाँदैछौँ। शीतल शीतल हावा खानलाई
दामी छ, शीतल छ है, घाम लाग्यो भने।
माथि चिसो हुन्छ नि त।
डाँडाका आयो आयो आयो।
बेलुका त माथि लुक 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 चलाउँछ।
त्यतादेखि जाने त डोरी बेगर जानु गएकोदेखि यो त कहाँबाट?
प्रवेशद्वार, हामी चाहिँ प्रवेशद्वारको एकदमै नजिकै छौँ है, नजिकै छौँ, प्रवेशद्वारको एकदम नजिकै छौँ है हामी। म अब प्रवेशद्वार छिरेपछि म देखाउँछु है। आइसकेका छौँ ल, चन्द्रागिरीको प्रवेशद्वार हो यो चाहिँ। ए टिकट मैले दिनु पऱ्यो है। हामी चाहिँ प्रवेश गर्दैछौँ। बालिका तिमी लेडिजको लाइन उता, हामी तिनजना जेन्ट्स। ए हामी यतै हो, यतै अरे, यतै अरे। हामी चाहिँ अब यहाँ चेकिङ हुँदैछ, हाम्रो चेकिङ हुँदैछ। अब चेकिङ गरेर जाने हो। हजुर लास्टै भिड छ, लास्टै। हाम्रो टिकटलाई स्क्यान गर्ने। अब मलाई च्याप्छ भन्दा डर क्या फेरि, च्यापेन यार। केटा आऊ है, केटाहरू यहाँ प्रवेश गर्यो, फाइनल्ली प्रवेश गर्यो। यहाँ लास्टै भिड छ है, लास्टै भिड छ,
चन्द्रागिरी हिल्स।
लास्टै भिड छ।
ल म अहिले तपाईँ दिइहालेँ ल, म पठाइदिन्छु ल।
यो मान्छे सब माथि जाने, माथि सब मान्छे माथि जाने। आज लास्टै खतरा हुनेवाला छ माथि।
लगेज सगेज छ होला बुढीहरू, माथि नै बस्छ नि क्या गएर।
होइन बिएससीको बिहेको सुटहरू ल्याएको होला क्या। लास्टै मान्छे यार, लास्टै एकदम लास्टै
निस्किन लागि त आउने कताबाट
त्यही भिड छ आज शनिबार। यो मैले भित्र यो भित्रको पिक्चर छ नि, यो ला दाइले ठ्याक्कै छेलिदिनु भयो पिक्चर।
यो यताबाट आएको न।
मैले चाहिँ पिक्चर पनि लिएँ, दाइहरू हुनुहुन्छ।
अर्को लाइन हुने
अर्को लाइन हुने भयो, अर्को लाइन ल ल त्यहीँदेखि लाइन हुने भयो, अर्को लाइन हुने भयो। लास्टै भिड छ यार। हामी अब पर पुगेर फेरि यता घुम्नुपर्ने स्थिति आयो नि त जिन्दगीमा। जिन्दगानी ला यताबाट अर्को लाइन ल। यस्तो छ यार व्यवस्थापन, यस्तो छ ल। हेरौँ त, केबल कारको डब्बा कम्ती भयो जस्तो छ। व्यवस्थापन यस्तो छ है लु, बार्नु परेको छ यसरी चेनले। ल हेर्नुहोस् व्यवस्थापन, आहा चन्द्रागिरीको व्यवस्थापन ल यही हो है चन्द्रागिरीको व्यवस्थापन। हामी चाहिँ अब फाइनल्ली पार गरिसक्नु लाग्यो, लास्ट लाइनमा छौँ हामी। अब आधी घन्टा 45 मिनट लाइन बस्दा बस्दै गयो। लास्ट लाइन चाहिँ पुग्न लाग्यौँ भित्र। अब हामी केही समयमा हामी भित्र छिर्छौँ। लास्टै भिड छ, के गर्ने जिन्दगानी दर्पण छायामा यस्तो भिड छ। अब हाम्रो चाहिँ भित्र छिर्ने बेला भइसकेको छ।
3 4 5 6 6जना रह्यो।
ए हामीलाई अर्को डब्बा ठिकाउँछ ल।
हामी एउटैमा पर्छ।
ओ एकछिन बिस्तारै बिस्तारै।
यो डब्बामा जाने हो। हामी चारजना यिनीहरूले मिलाएर पठाउँछन् कि। हामी चाहिँ यता लाइन यस्तो लाइन पार गरेर आइयो होइन। अब हामी चाहिँ जाँदैछौँ।
यिनीहरू स्पेसलको रहेछ।
हजुर,
यिनीहरू भिआइपी हो क्या, भिआइपी टिकट हो क्या।
स्पेसललाई पठाइदियो, स्पेसललाई पठाइसियो उहाँहरूले, स्ट्यान्डर्ड दादाहरूलाई पठाइसियो। उहाँहरूलाई त फेरि फुल पनि पठाइदिँदैन नि त, बजार जति सीमित हो उहाँहरूलाई त्यति नै पठाइदिन्छ।
एकजना।
एकजना आइसिनु भयो उहाँ, अब उहाँको डब्बामा हामी चढेर जाने, तर भिआइपी आउनु हुँदो रहेछ।
भित्र आउनुहोस्, अगाडि आउनुहोस्, अर्कोले ओभरटेक गर्छ क्या, भित्र आउनुहोस्, भित्र आउनुहोस्।
जाउँ जाउँ जाउँ, हिँड हिँड,
आउनुहोस्, आउनुहोस्।
हामी त अर्कोमा जाउँ है।
ए होइन, हामी यता बस्छौँ
उहाँ कुकमेन दादाहरूलाई पठाइसियो त, स्टाफ दादाहरू हो नि त हो।
चारजना, हामी त्यसमा जाने चारजना,
हामी यसमा जाउँ न
यसमा जाने।
11 नम्बरमा।
हामी चारजना है त।
हाम्रो चाहिँ फाइनल्ली ढोका खुल्यो, अब हामी केबल कारभित्र चढ्दैछौँ। ल ए ल
तर दाइ, ल ए दाइ चाहिँ तर
अलिक छेउमा बस्नु देखिँदैन सबले।
यता ल है ल, केटाहरू पनि बस्यो,
पर्छ।
सबै बस्यो।
Thank you.
लाउनु एकछिनमा भिडियो बनाइ।
के गर्नु? ए उताबाट हाम्रो बनाइदिन, यताबाट हामी बनाइदिन्छु होइन।
यता त भइरहेछ नि त अलरेडी।
आज के छ प्रोग्राम? बिहा हो र?
हजुर,
दुईजनाको बिहा? म्यारिड?
Yeah.
Marriage
Congratulations.
आज बिहा भएको?
आज गर्ने चाहिँ।
अब गर्ने?
हजुर, माथि मन्दिर।
माथि गएर गर्ने? ओ, they are going to marry up Chandragiri.
हामी चाहिँ फाइनली लाग्यो है।
Congratulations. दुईजना मात्रै?
You are from Nepal?
हजुर, आउँदै हुनुहुन्छ उनीहरू।
Family coming.
You are from Nepal?
Yes.
लाग्यो है लाग्यो।
You can
भरे आउँदा पो मजा आउँछ।
मजा आउँछ हामीलाई अहिले।
Photo or video?
Video, video.
तर हामी उल्टो बसेको छौँ नि।
At the back too.
गेटक गेटक गर्छ क्या, अब कान बन्द हुन्छ मान्छे।
जोइनिङमा चाहिँ घटक घटक गर्दो रहेछ।
कानै बन्द हुन्छ।
Kathmandu Valley.
Yeah, okay. Yeah, you can talk on. Explain.
Yes. So you can see the Kirtipur, that area, Robin place.
Oh, yeah, okay.
Area.
नानीहरू पनि छुट्टै छुट्टै आउने हो कि?
आउँदैन, उनीहरू सँगै पठाइदिए।
तर भुइँमा हेर्नु न।
कहाँ बस्छ?
कस्तो देखिँदो रहेछ?
वीरपाखा डाँडा काँडा चौतारीमा छाया। केटा यता हेर त, यता हेर त लक्ष्मण।
भिडियो बनाइदिनु। भिडियो बनाइदिनु।
Better than Bhaktapur.
खतरा खिच्नु।
Was too hot.
केटाहरूको फोटो खिच्दैछु म चाहिँ। आमा आक्रामक।
उता दिनु। बनाइदिनुहुन्छ हाम्रो पनि।
आक्रामक। मैले तिमीहरूलाई जहाँ झर्दाखेरि बनाइदिन्छु दुइटालाई सँगै राखेर।
How many meters are there?
2400.
यता ननिकाल्नु अहिले।
निकालिदिने।
उता निकाल्नु।
And the village there on the top.
खै त म खिच्छु, खै त दिनु।
बाघ चित्त
तर कति नजिकै छ त यहाँ त अनि।
New village.
तल हेर नि, तल तल चाहिँ।
अब माथि पुगेपछि थाहा हुन्छ।
दुई साइड टक्क है।
यता हेर्न तल।
हेलो गाइज, यो साथीहरू जाँदैछन्, उनीहरू आउँदैछन् अरू।
So how you feeling?
Video ल।
It's amazing. Yeah.
It's scary?
No.
No.
It's very safe here.
This is different.
अर्को साथीहरू पनि गए।
Going straight away.
Yeah.
Take a video of the two young couple.
खडङ्ग गर्छ है। खडङ्ग गर्नु है अब। खडङ्ग खडङ्ग खडङ्ग।
This is young couple going to marriage at Chandragiri.
के माथि रहेछ कहाँ रहेछ र?
कस्तो फिल भइरहेको हौ केटा?
कान बन्द हुन।
हँ?
Love marriage.
मैले बोलेको।
Love marriage. Love marriage. Love marriage.
यहाँ हेर्नु यता तल हेर्नु पछाडि।
कति वर्ष भयो लभ
भयो 6-7 वर्ष।
तल चाहिँ हेर्नु।
अब बिहा नै गर्ने, बिहा गऱ्यो भने त फेरि तनाव हुन्छ। I thought if you marry, then tension will start. Family responsibility.
आनन्दले
माथि भोज गर्ने, पूजा गरेर तल पार्टी।
पहिला पूजा।
कान बन्द गरेर खोल्दैछ मेरो त।
नाइस।
हामी ऊ यो तलको डाँडादेखि पनि तल्लो डाँडा देख्यो।
यहीँ घर हो?
वाउ, कस्तो ठ्याक्क बिचमा चाहिँ केही छैन, खाली छ।
घर सिन्धुपाल्चोक।
फेरि खडङ खडङ गर्छ है अब।
आमामा, अहिले चाहिँ हेरौँ न।
अहिले त ओए, तल त हेरि नसक्नु छ नि यार।
कहाँ छ?
मुनि चाहिँ कस्तो।
मुनि नै हेरिरहेको छु।
यो रुखको टुप्पो हो यिनीहरू सबै।
हो नि।
माथितिर त यतै त हो नि। त्यो गहिरोमा हो।
यतापट्टि पनि कस्तो राम्रो रहेछ।
You can stop.
ओइ भाइ, अब त्यो
Yeah. Then we take another one.
भाइ, तल हेर्नु कि।
केटाहरू डरले थुर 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 भइसके।
पूजा नगरी खाँदैन।
र पनि रुख हेरौँ न अनि त्यत्रो।
ल, हेर।
They won't eat before ritual.
Okay.
After that party.
माथि साथीहरू आउँदैछ।
गाडीमा पनि जान्छ माथि।
यहाँनिर मलाई थियो।
तर उल्टो बसेछ क्या।
हेर, अङ्गालै पो हालेर रहेछ त, एक्लै रहेछ ऊ।
म 24 वर्ष।
बहिनीको सोध्नै भएन है, कति चाँडो बिहा
ऊ पर ऊ भ्यू टावर त्यो के अरे?
विदेश जानु त होइन?
के अरे उयो?
विदेशबाट आउनुभएको।
विदेशबाट आएको कहाँ?
हजुर।
साउदी।
के हो यसको नामै आएन।
He was working in Saudi.
Tower के हो?
He was working in Saudi, just coming back to marry his beloved.
Oh, okay.
ऊ त्यहाँ माथिबाट गाडी झरेको पहिला होइन, एक दुईजना यस्तो मरेको छ।
यो बाटो खन्यो भने गाडी के न के हुन्छ अरे क्या।
पहिला त्यहाँ त गाडी पनि झरेको नि डक्टरको।
यहाँ बाटो खन्न मिल्दैन अरे।
म पहिला कार लिएर जाँदाखेरि दुईजना यस्तो मरेको थियो। ऊ त्यो माथिदेखि सब त्यो तल झरेको।
बाटो बनाएको छैन।
म चितलाङ गएको थिएँ त्यो टाइममा।
अन्त हेर्नु अब अझै माथिल्लो स्टेसन हो नि नानी पुग्ने।
माथि गयो है।
ऊ माथि पुग्नुपर्ने।
अब चाहिँ लगभग लगभग
टाढा रहेछ है।
ऊ माथि पुग्नुपर्ने।
अब एकचोटि
यो बाटो त बाइक पनि जान्छ होइन माथि?
बाइक गाडी ऊ सबै त्यतै गएको हो। चन्द्रगिरी।
जान्छ त नि। एकचोटि नवीन आएर म पनि गएको छु।
अब हाइटमा
पिच बनाउँदै रहेछ नि।
एकचोटि त्यो डक्टरको गाडी उ गरेर मऱ्यो भने चाहिँ त्यहीँ।
टङ टङ टङ। अब चाहिँ हेर्नु न। उता हेर्नु त, उता।
हेरिरहेको छु त नि।
के सबैभन्दा डर मर्दो चाहिँ यहाँ है।
अस्ति ओइ, अस्ति तिमीहरू दसैँमा घर गयो नि, यही बाटो त गएको नि?
होइन।
ए, हामी गरेर
यो बाटो त हुँदा पनि होइन।
हो भने त्यो त चितलाङको बाटो।
यत्रो जङ्गलमा आएको है।
खोइ के हो के।
चितलाङको बाटो जान्छ कि है, चितलाङ जान्छ होइन, यही बाटो त अनि तिमीहरू घर।
हेटौँडा निक्लिन्छ भन्छ मान्छेहरूले, म चाहिँ चितलाङ।
चितलाङको त हेटौँडा हो क्या।
हजुर।
अस्ति यताको बाटो ए, केटाहरू थाहै रहेछ।
त्यसको पछाडि चितलाङ त हो नि।
नो, हामी त यहाँ
पहिलाको बाटो त्यही त हो।
त्यही हो बाटो हो कि।
यो तल केदेखि भित्र छिरेको हामी।
ओए होइन, यही बाटो माथि आएर उता जाने हो कि।
त्यही त मैले यहाँ तल त्यो हामी पराई चन्द्रागिरी छिरेदेखि अगाडि थानकोटदेखि भित्र छिरेको थियौँ हामी। थानकोट अगाडिदेखि भित्र छिर्या हो कि। माथि एउटा रेस्टो आयो।
लोड मान्दो रहेछ है, स्लो स्लो।
हेर्नु एकचोटि,
पावर कम भएको बेला।
होइन, अब बिस्तारै जानु भनेर
यहाँ तलबाट त मान्छे हिँडेर पनि जान्थ्यो यार तलबाट।
ल, झोला बिर्सेछ अब।
त्यही त मैले अघि भने होइन, झोला छ।
त्यही तलै।
सुन छ त्यहाँ।
ए, कहाँ झोला? कहाँ?
तर सिसी क्यामेरा थियो तल।
कसलाई, सीतालाई दिएछ कि कसलाई दिएछ?
नानीले लगेन मलाई तल छोडिदियो।
यहाँ नेटवर्क दिँदैन।
आफ्नै मान्छेकोमा छ नि होइन झोला?
त्यही हामी बसेको तल भित्तामा छ कि।
कहाँ तिमी बस्यो भित्तामा?
अँ।
कस्तो दिमाग त अनि।
यो केबल कार बसेको।
अनि कमसेकम मैले नानीको हातमा देखाएको थिएँ अनि त्यत्रो सुन अब गएन।
अनि प्रतिमाले मलाई छोडेर हिँड्दैन।
They left bag with gold.
म चाहिँ।
Where?
छोड्दै अब।
Somewhere.
कमसेकम हातमा त लिएर बस्नुपर्छ नि, टिकट काट्यो भने त्यस्तै काट्छौ कि।
अब त्यो ब्याग कहाँ छ? आफन्तकोमै हो?
होइन, तल ऊ नानी बसेको ठाउँमै छोडाएको थियो अरे।
ए, कसलाई कोही छ आफन्तहरू कोही छ?
अब यहाँ नेटवर्कै दिँदैन।
उनीहरू छुट्यो त्यहाँ।
हेरिदिइरहेछ त।
त्यसमा अब त्यहाँ कोही छैन तल?
सुन थियो त्यहाँभित्र।
माथिबाट हेल्पलाइन होला नि त फोन गर्ने।
हेर्नु त हेर्छ, त्यो हेर्न मिल्छ नि त।
हेर्न मिल्छ।
क्यामेराहरू
क्यामेराहरू हुन्छ नि त।
कहाँ छ, कुन ठाउँमा?
नेटवर्कै दिँदैन अहिले।
कुन ठाउँमा छ?
ए त्यहाँ त
मैले नानीलाई
भित्रै हो क्या?
ए त्यहाँ त हराउँदैन।
Number on this, you can call.
यसमा नम्बर फोन गरौँ न।
त्यहाँ त हराउँदैन।
Call.
नानी निस्क्यो फोन।
ऊ यसमा फोन गर न, ऊ 9771431।
You have relatives? No?
Hello, तिमीहरू चढिसक्यो? चढाएको छैन भने त्यहाँ ब्याग छुटेछ क्या, ब्याग हेर न।
त्यो बसेको ठाउँमा, भाउजू बसेको ठाउँमा।
भाउजूलाई दिएको थियो नि हो, त्यो भाउजू त्यहाँ बसेको ठाउँमै छुटेछ क्या ब्याग।
रातो ठुलो ब्याग।
फिर्किहाल्छ।
हो, त्यहाँबाट त्यो सोधेर लिएर आऊ ल।
त्यहाँ सोध्यो नि त्यहाँ
हामी माथि पुगिसक्यो क्या हामी, तिमीहरू चढाएको छैन भने लिएर आउन ल त्यहाँ सोधेर। हाम्रो बेहुला बेहुलीभन्दा पहिल्यै छोडिदियो क्या उताबाट। कमसेकम मैले तिमीलाई ब्याग देऊ भन्दा तिमीले नि दिएन, तिमी चढाएको छैन भने त्यहाँ सोध न ब्याग छुटेछ भनेर।
रातो झोला।
ल त्यहाँ राम्रोसँग हेर ल।
मेन मान्छेले भने नि हुन्छ क्या त्यहाँ।
त्यो यतापट्टि घुम्नु पर्दैन।
तर भित्र भएपछि सिसी क्यामेरा हुन्छ नि है?
हुन्छ हुन्छ।
सबै सिसी क्यामेरा बाहिरसम्म हुन्छ नि, त्यो देखिहाल्छ नि।
नानीले झन् लगेर जानु भन्यो त मलाई प्ल्यात्त छोडेर हिँड्थ्यो।
अब त नजिक
म चाहिँ त्यहाँ गफ गरेर बस्न।
मैले नानीलाई चाहिँ अनि नानी ब्याग देऊ भनेको, होइन म बोक्छु भन्यो, अनि म टिकट काट्नु गइहालेको।
मलाई छोडेर गएको।
त्यो एरियामा त्यस्तो चोरहरू आउँदैन।
दिमाग हुनुपर्छ।
हामी फाइनल्ली आइपुग्यो।
मलाई के कराइरह त?
भयो भयो भयो।
भेटिन्छ कि होइन, तर भेटिन्छ।
सुन नभेटा फेरि बाहिर भेटिहाल्छ, फेरि कमाइन्छ।
Material things.
हराउँदैन।
सिसी क्यामेरा हुन्छ।
Restaurant.
CC camera everything don't take.
मिल्दैन क्या त्यहाँ, होइन त? भित्रको मान्छे बाहिर जान मिल्दैन नि त।
बाहिर गएपछि फेरि रिटिकट काट्नुपर्छ अब।
अँ, त्यो
यस्तो हरायो भनेपछि भने ब्याग हराएको भने
होइन, इमर्जेन्सीमा दिइहाल्छ नि।
ब्याग हरायो भने दिन्छ।
इमर्जेन्सी परेको खण्डमा।
ब्याग हरायो भने।
उनीहरू चाहिँ आऊ भन, बुवाहरू चाहिँ नानीलाई चाहिँ त्यो गर भन कि प्रतिमालाई चाहिँ।
ल फाइनल्ली आइपुग्यो हामी माथि। अब हामी ओर्लिन्छौँ।
मोबाइल।
काम पनि खुल्यो।
यहाँ सोध्छु नि म, यहाँ सोधिनुहुन्छ नि।
हामी चाहिँ फाइनल्ली माथि आइपुग्यो।
छिटो छिटो उत्रिने हो क्या?
हामी छिटो छिटो। हामी चाहिँ फाइनल्ली चन्द्रागिरि माथि आइसकेका छौँ। भालेश्वरको माहौल हेरौँ, माहौल यहाँको माहौल बवाल छ। गाडीहरू आउँदो रहेछ उताबाट, रोडको बाटो गाडीहरू आउँदो रहेछ, तर गाडीहरू आउने ठ्याक्क रोड चाहिँ कहाँ छ भनेर मैले एनालाइसिस चाहिँ गरेको छैन, तर अब कहीँ होला पक्कै पनि भन्ने आशा गरौँ। कतैबाट आउँछ पक्कै, नआई त आउँदै हुँदैन, आउँछ नै कतै न कतैबाट त।
के को कस्तो क्यान्डी?
क्यान्डी क्या?
ऊ त्यो केटाकेटीले खाने।
कति महँगो रहेछ?
कति रुपियाँ अरे? अनि त्यो त महँगो पर्छ नि यार यो त।
त्यो त मलाई मन पर्दैन पनि।
त्यो हामीले खाने पनि होइन। चितलाङ जाने बाटो ल, यहाँदेखि तल गयो भने चाहिँ
हिँड्दै जाने बाटो
चितलाङ जाँदो रहेछ, हिँड्दै हिँड्दै। यो चाहिँ चितलाङ जाने बाटो, हिँड्दै गयो भने चितलाङ पुग्दो रहेछ। तर ओइ नवराज, हामीलाई पानीले कुट्छ जस्तो छ यार आज।
कहाँ कुट्छ? यता माथि पो पर्छ, मुनि त कहाँ पर्छ? माथि भनेको चिसो ठाउँ हो।
ओइ तिमीहरू बेहुला बेहुली बस त, म एउटा बबाल फोटो खिचिदिन्छु। गाडी आयो गाडी, हायस चन्द्रागिरि हिल्स लेखेको। लु त है।
र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। डाँडा काँडा हरियाली वन जङ्गलको बिचको त्यही पनि टुप्पामा रहेको हाम्रो भालेश्वर मन्दिरको हामी दर्शन गर्न जाँदैछौँ। तपाईँहरूले भिडियोलाई सक्दो सेयर गर्नुहोला अनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न भने पक्कै पनि नभुल्नुहोला है त। सम्पूर्ण भिडियो हेर्नुहुने दर्शकहरूलाई मेरो तर्फबाट लभ you so much. अब हाम्रो भिडियो सुरुवात हुन्छ, that start. हामी हेर्न सक्छौँ यहाँनिर चाहिँ बर्खाको समय छ। पानी पर्दाखेरि अथवा घाम लाग्दाखेरि चाहिँ मानिसहरूलाई
नाक फुटाएको क्या, लडेर लडेर नाक फुटाएको
चाहिँ नभिजियोस् अथवा घामबाट चाहिँ घामले धेरै असर नगरोस् भनेर चाहिँ यो माथि छत लगाइएको छ। मेरै आन्दोलनको भिडियो हेरे है क्या, मेरै च्यानलको हो कि है? मेरो च्यानलमा पनि आजकल यस्तै यस्तै भिडियोहरू छन् नि।
बन्जी जाउँ। ए साइकल
साइकलिङ कति होला है टिकट साइकलिङको?
साइक्लिङ होइन होला है, जिप लाइन
जिप लाइनमा गोप्रो नदिँदो रहेछ जिप लाइनमा। सेल्फी स्टिक दिन्छ होला होइन?
पल्लो चाहिँ साइक्लिङ हो, यो हो।
सेल्फी स्टिक दिँदैन? म त सेल्फी स्टिक दिन्छ भने मात्रै जाने हो। यो घोडा सवारी, यहाँबाट चाहिँ घोडा सवारी हुँदो रहेछ। घोडा सवारी हुने वे रहेछ यो चाहिँ। यहाँ चाहिँ घोडाको पनि सवार हुँदो रहेछ। यहाँ चाहिँ जिप लाइनको यहाँ लाइन बस्नु भएको छ यो जिप लाइन गर्नको लागि। आफू त खै लास्टै डर लाग्छ। यो के हो? यो उल्टो साइकल छ, के गरेर हो यो त? ए यो चाहिँ घुमाउने रहेछ यार। यो चाहिँ 360 हो। ए एनपिआर 200 मात्रै यसको। यो चाहिँ कडा हुन्छ होला यो चाहिँ।
होइन नि, केही नै मजा आउँछ।
कस्तै हुँदैन त्यो रोटेपिङ खेल्छ त्यो, तर मैले रोटेपिङै खेलेको
उल्टो साइकल घुमाउ त्यही त होइन, यो चाहिँ जस्तो जस्तो पनि
जस्तो वरिपरि घुम्ने हो
मान्छे पनि त
कुद्छ त्यही त
क्या।
उल्टो हुन्छ नि त।
होइन, वरिपरि घुम्छ। ल उहाँ हेर्नुहोस्, आमामा कुद्या, वाउ
डर रहेछ त्यो।
क्या रमाइलो हुँदो रहेछ यार यो, हेर्न पो रमाइलो हुँदो रहेछ त। ल ल गाइज जाउँ त माथि जाउँ, हेर्न रमाइलो हुन्छ है। ल तपाईँले आरबी प्रोडक्सन नेपालबाट भ्लग हेर्दै हुन्छ। यो तालचा चाहिँ किन राखेको ल?
तालको राख्ने यहाँ पनि सुरु भएको छ है,
ऐना हो थियो यहाँ चाहिँ, तर यहाँ चाहिँ अहिले तालचा राख्ने सुरु भएर छ।
मात्रै राखेको छ, अरू छैन।
यो खालको तालचा राख्ने सुरु भएको रहेछ, तर यो तालचा किन राखिएको होला तपाईँहरूले कमेन्ट गर्नु होला है त। यो तालचाको लागि चाहिँ तालचाको विशेषताको बारेमा तपाईँहरूले कमेन्ट गर्नु होला। म अहिले तपाईँहरूलाई अरू कुरा म भनिदिने छु, देखाउने छु। तालचाहरू यहाँ पुरै राख्नु हुँदो रहेछ। यो तालचा राख्नुको कारण र रिजन के होला है त। ओइ पख न एकछिन, ओइ केटा, ओइ पख न एकछिन, यहाँनिर उ गरौँ क्या, भिडियो गरौँ एकछिन जिप लाइनको।
तल जाउँ न पार्कमै।
त्यो सर र खित्तीबाट
यता घुम्न जाने होइन?
जाउँ न, घुम्नै आएको। अनि हामी चाहिँ फाइनल्ली भालेश्वर मन्दिरमाथि आइसकेका छौँ। हामीले अब दर्शन गर्न जानु छ एकछिनमा, तर यहाँ चाहिँ हामी पहिले पार्कको फोटो खिच्नु छ ट्याक्क लगाएर। यस्तो बबाल फोटो आउँदो रहेछ है पार्कको त। भालेश्वर यो एफआरई फ्री के हो फल? फ्री फल भने के हो त्यो परको? त्यो फ्री फल भन्ने के हो? त्यो फ्री फल भन्ने के हो है? हेर न उहाँ, ए त्यसरी पाइटल बाँध्न नि मिल्दो रहेछ यार।
मार्दै आउने नै त्यसरी।
ए ओके, कति रहेछ टिकट उता हेरौँ ल।
400।
मलाई टिकट काट्दैन है लक्ष्मण। त्यो चाहिँ ऊ त्यहाँ भर्खर जानुभयो, अब आउनुहुन्छ अहिले।
खोइ पाइटल मारो भन्ने खोइ।
त्यहाँदेखि त्यहाँसम्म साइकल कुदाउनु पर्ने छ पाइटल मारेर। यहाँ चाहिँ केटाकेटी बालबच्चाहरूको लागि चाहिँ एउटा खेल मैदान जस्तै रहेछ। जस राम्रो छ यो स्तरको यहाँनिर माथि बनाएको छ। जुन यो पहिले अलिक विकट ठाउँमा अहिले चाहिँ अब यो केबल कारहरू चलेर अलिक सरल भयो होइन, सहज भयो। तर पहिले चाहिँ यो ठाउँमा निकै गाह्रो तरिकाले यहाँनिर धेरै कुराहरू बनाएको हामीले पायौँ।
एक ठाउँ भात खानु रोक्ने, त्यहाँबाट
त्यसको लागि चन्द्रागिरी हिल्सलाई धन्यवाद। फेरि फेरि अझै राम्रो राम्रो काम र अझै अझै उत्कृष्ट कार्यको लागि हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै बधाई पनि भन्न चाहन्छौँ।
कतिचोटि आउँदो रहेछ हौ त्यो त।
यहाँ आउनुभएको छ, व्हिल चेयरमा आउनुभएको छ आमा। यहाँनिर सबै कुराहरूको सुविधा रहेको छ र माथि टावर हो। अहिले हामी त्यता पनि जान्छौँ, तपाईँहरूलाई म त्यता पनि देखाउँछु।
यो चाहिँ के हो यो?
कुन चाहिँ र कुन चाहिँ?
पल्लो त साइक्लिङ हो। यो डोरी हो।
ओ यो चाहिँ साइक्लिङको हो
होइन नि, साइक्लिङ उ त्यो पल्लो हो त।
त्यो।
साइक्लिङको त तल माथि हुनुपर्छ दुईपट्टि।
यो साइक्लिङको उ त्यो हो।
ए यो सुतेर आउने हो अहिलेको है, पर सुतेर आउने हो क्या यो, सुतेर नराज सुतेर आउने हो क्या त्यो।
साइक्लिङको पल्लो रहेछ।
ओ म त काठमाडौँतिर हो,
त्यो पर उपर आउनु आएको छ।
काठमाडौँ काठमाडौँ। ए जोत्नु लाग्यो अब त तलतिर सेतजमाले जोतेको छैन होला है। तिमीले चिन्छ नि त्यो त, चिन्छ नि, अस्ति मैले देखाएको चिन्छ नि, गर न त्यहाँ यसो अन्दाजले गर। त्यो माथिको सबै बाँझो मारिसकेको थियो के अरे, बाँझो मारिसकेको त्यो तलको त्यो सेतेको
बच्चाहरू खेलिरहेका छन्
को बानी
सिधा आफू देखिने
एकदम आनन्दले। तल फोटो खिच्दैछन् भिडियो।
कहाँ हो?
उ
है
साइकल आएर जाउँ भनेको त खोइ त
13वटा छ क्या, 13।
कहाँ?
के अरे है ल ए त्यो चाहिँ उ रहेछ, त्यो हो त सेल्फी हान्नेवाला रहेछ त्यो चाहिँ होइन।
साइकल आएको
तर त्यो आफ्नै
उनीहरू पनि दिन्छ, सबैमा दिन्छ।
त्यो सेल्फी त आफैसँग हुनुपर्छ होला स्टिक।
होइन होइन, उनीहरूले दिन्छ।
त्यसको चाहिँ कति होला है त्यसको?
सुतेको
त्यो सुतेर बसेर जानेवाला।
त्यो पनि बसेरै जाने हो त।
म त्यसको चाहिँ एउटा सही भिडियो बनाउँ त। त खेल्न त
त्यो लामो
म त खेल्दिनँ,
मलाई खेला नि त, एउटा भिडियो बनाऊ।
होला कि यो छोटो होला क्या।
यो भिडियो एउटा पछि तँलाई जति पैसा आउँछ त्यति दिन्छु।
बहुत डर लाग्छ,
ल
बहुत डर लाग्छ मलाई त।
होइन, मलाई खेलाइदे नि त,
अहिले अरू केही हेरौँ न त, अरू केही गरौँ।
मलाई खेलाइदे। हेर ल सुतेर
ए यो एउटै डर हुन्छ र, यो एउटै डर हो।
यो छोटो रहेछ, त्यो लामो रहेछ क्या।
हाम्रो खैरे दिदी आउनुभयो। ए नेपाली नै हो त्यो होला बच्चा कति। ल ल ल सर sir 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 sir
ए यो बच्चाको रहेछ, यो ठुलोको रहेछ, बच्चाको रहेछ।
sir ल
उता चाहिँ के गर्छ, निकालेर लिएर जान्छ है बोकेर।
यहीँ झर्छ नि, यहाँ झर्छ अनि यहाँबाट
उता अर्को ल्याउँछन् होला क्या।
उता यस्तो कति हुन्छ नि,
ए
यहाँ अर्को रेडी गरेर यहीँ निकाल्छ, भरे त्यो केटाहरू लान्छ।
होइन पठाउँदो रहेछ,
दुई किलोमिटर लामो आउनु पर्ने रहेछ।
पठाउँदो रहेछ।
यहाँबाट ओह्रालो चाहियो नि।
ए यो पठाउँदो रहेछ है।
त्यो पो छिटो छिटो हुँदो रहेछ है। यो छिटो छिटो, योले एकचोटि गर्दाखेरि त्यो 5-6 जना बोकिसक्यो।
ओआर आत्तिएर फोन गर्छौ।
त्यो बिउ राखेको दाम सिधा
बाँधेको हुन्छ होला नि त यहाँ।
बाँधेको हुन्छ।
भयो है,
बाँधेको हुन्छ नि, बाँधेको भयो।
तिम्रो बिउ राखेको दाम सिधा भयो।
साइकल ल्यायो डराउँदै डराउँदै ल्यायो। साइक्लिङ चाहिँ डेन्जर हो क्या।
हिल्समा छौँ, त्यहाँ साइकल कुदाउँदै हुनुहुन्छ। मैले चन्द्रागिरी हिल्सको सबै भिडियो मैले देखाएको छु तपाईँहरूलाई। मैले घरदेखि नै चन्द्रागिरी हिल्सको बारेमा सबै कुराहरू मैले देखाइरहेको छु। र उहाँले साइकल कुदाइराख्नु भएको छ। यो साइकल देख्न सक्नुहुन्छ, उहाँले कुदाइराख्नु भएको छ। डराउँदै कुदाउँदै हुन्छ। आहा ल हेर्नु त। तर अलिकति साइकलको लागि चाहिँ छोटो रेस हो। ल उहाँ सानो फुच्चे भाइ सर र ल कान्छ, सर र कान्छ। ओए त्यो भाइ कस्तो आत्तियो यार, जट्ट गर नि त त्यहाँ। आत्तियो भाइ, त्यो भाइ आत्तियो यार। मुनिबाट आउँदै हुन्छ हिँडेर। त्यो तलको सुल्किनेवालै रमाइलो हुन्छ होला है। नराज तरमा खेल्ने हो, खेलौँ न मुला
अलिक कति ठिक लाग्यो
सुल्किनेवाला।
दिन्छ।
बालिका खेल्छन् कि, बालिका खेल्छन् कि सुल्किने क्या। ऊ त्यो ऊ त्यस्तो ऊ त्यस्तो हेर है, ऊ भिडियो गर्ने क्या सेल्फीबाट।
डरले मर्छ तिमीहरू।
बालिकालाई आँट आउँछ,
मेरो त मुटुले थाम्दैन त।
सक्दिनँ नानी, यसमा मात्रै लाउँदा।
लगाइहाल्छु नि यसरी सर र
अरू खेल्ने ठाउँ त तल पनि छ, जाउँ न।
बच्चाहरूको सर र
जाने रहेछ जाइँदैन कि।
कता जाउँ न? उता नजाउँ, उता केही छैन।
जाउँ माथि भालेश्वर मन्दिर देख्न सक्छौँ। होइन, यता जाउँ न पहिले मन्दिर। हामी यता भालेश्वर मन्दिरतर्फ जाँदैछौँ। क्या गजब, क्या राम्रो देखिँदो रहेछ मन्दिर। हामी चाहिँ यहाँ मन्दिरमा छौँ। Wow, nice.
बिहान र बेलुका त्यस्तो चिसो चाहिँ आइस जमेको हुन्छ क्या। कहिले यो बाटो देखिन्छ बिहान जहिले पनि बिहान किन जम्दैन यस्तो चिसो हुन्छ नि।
Photo session, photo खिच्ने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ।
यो पनि कति 8000 कति
8000 होइन, 4200 हो।
होइन नि, 8000 हो।
4200 कि 5000 कति हो।
हेर्न हेर एकचोटि चन्द्रागिरीको आएको
उहाँहरू पनि आइपुग्नु भएको छ है।
फेरि सुन, सगरमाथाको त्यो होइन, अलिकति कमै छ, तर हुन चाहिँ 8000 हो। थोरै आएको छ यो हेर्न, यो सब देखिन्छ।
परिसरमा आएका छौँ। आमा
जय बाबा भोलेनाथ, जय भोलेनाथ।
पृथ्वीनारायण शाह
पोख्यो है, पोख्यो पोख्यो।
लाइनमा रहेछ। पूजापाठ, आरती, टिका टालो,
होइन
लाइनमै बस्ने हो नि त हामी त।
अघि त्यहीँबाट
त्यहाँबाट पनि टिका लाउनको लागि लाइनै
बसौँ न लु, लाइनमै बसौँ।
त्यहीँबाट जान्छ अब।
अहिले दाइ गइहाल्नु, दाइसँग
भालेश्वर मन्दिर
यहीँनिर बसेर
तर गर्मीको शीतल हुँदो रहेछ है। हामी टिको लाउने लाइनमा बसेका छौँ। कस्तो महसुस भइरह,
एकदम एकदम शीतल शान्त हावापानी।
कस्तो महसुस भइरह?
जय भालेश्वर महादेव।
लाइनमा हजुर।
हेर न काठमाडौँ भ्याली हो।
हो, हामी लाइनमा हो।
अलिक अगाडि बढौँ, यसरी हुँदैन।
के अरे बवाल देखिन्छ यार valley, valley out of valley.
हामी अघि उहाँ तलबाट केबल कार चढ्नु पनि लाइनमा बस्यौँ, माथि आएर टिको लाउन पनि लाइनमा बसेका छौँ है हामी। ल हाँस्छ हेर न, पैसा कमाउन सजिलो ह,
के पैसा चढाउनु पर्छ कि के गर्नुपर्छ?
त्यहाँ दिने हो क्या गुरुलाई,
कति कति 50 50 100
पर्दैन कहाँ 50 100 100 दिएर हुन्छ हामी गरिब दुखीले। एकजनाले दिए हुन्छ कि 50 रुपियाँ, फेरि
मलाई पनि दिने एउटा।
10 रुपियाँ दिनुपर्छ।
10 रुपियाँ भइहाल्छ।
10 रुपियाँमा अहिले गुरुजी भालेश्वर महादेवको गुरुजी हुनु
कसलाई दिनु? म त फेरि अहिले कसरी दिन्छु?
टिकटकका भाइरल गुरु
50
विदुर नेपाली, यहाँ टिको लगाइदिने अहिले।
कहाँ? हामी यतै फेरि नि।
बोकिराख्नु।
होइन पर्दैन हौ मलाई अहिले चाहिँ मलाई चाहिँदैन कि, त्यहाँ राख्न। कहाँ यहाँनिर। ल है, ल फाइनल्ली मेरो बानी चाहिँ केही बिग्रियो भने नि गोजीमा पैसा नबोक्ने बानीले लास्टै घाटा आउँदो रहेछ।
अनि क्युआर गरिदिनु र
अब चाहिँ टिको लाउने ठाउँमा नै क्युआर
त्यो ल्यायो हुन्छ सिस्टम।
सिस्टम।
टिको लाउने ठाउँमा पनि
होइन, काठमाडौँमा पैसा क्यास पैसा कसैले बोकेर हिँड्दैन। म पहिला कति क्यास पैसा बोकेर हिँड्थेँ होइन,
अनि अहिले झापातिर त हुँदैन नि त त्यो,
एकछिन केटा र गफ सुनौँ अब।
कोही
के अरे पेट्रोल पम्पतिर क्युआर मान्दैन, यतातिर त मान्दो रहेछ।
होइन, अब पहिला म कति क्यास बोक्थेँ त्यो पेट्रोल लाउने भए पनि क्यास बोकेर हिँड्थेँ होइन।
झापातिर क्युआरबाट लिँदै लिँदैन क्या।
अब अहिले भनेको सबै क्युआरै चल्छ। मलाई पनि अल्छी लागिसक्यो कि एटिएमै शुद्ध छैन, कहाँ छ मलाई पनि थाहा छैन।
गएर लु सक्यो सबैले लगायो। तपाईँ पनि गयो भए हुन्थ्यो नि त्यही।
के हेरेको है?
भुसियाहरूलाई ठोक्नै पर्छ भनेर।
श्री बडाज। मैले त्यहाँ शहीद जीवहरूको पनि भिडियो खिचेको छु अनि फोटो पनि खिचेको छु। अब
हामी जाँदैछौँ माथितिर।
यो सुतेर जाने रहेछ नि त।
मेरा सम्पूर्ण दर्शकवृन्दहरू, अब हामी फर्किने क्रममा छौँ। अब चाहिँ हामी फर्किँदैछौँ।
तर चाबीको हाल्नु भएन, चाबीको
अनि
के पछि आएर खोल्ने कि के सिस्टम हुन्छ यो?
यो खै के हो, यो आफै पत्ता लगाएर खोल्ने हो कि पछि के हो के हो, यो त बुझ्नै सकिनँ।
होइन होइन, यो भनेको लभको यस्तो हुन्छ। कस्तो भने यो चाहिँ लभको अथवा यस्तो लभको पनि त्यो ताला बन्द गरेर किन भन्दाखेरि त्यो चाहिँ हाम्रो रिलेसन लभ चाहिँ जिन्दगीभर कसले पनि नटुटोस् भनेर त्यो नाम लेखेर राखेको हुन्छ कि
कहिले नखुल्ने नहोस् भन्ने क्या।
हामी चाहिँ फर्किँदैछौँ, हामी फर्किँदैछौँ दर्शकवृन्दहरू, यसरी फर्किँदैछौँ हामी, यसरी फर्किँदैछौँ हामी, हिँड्दै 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 फर्किँदैछौँ।
त्यो आफ्नो मायाको प्रतीक हो।
त्यही भएर बिस्तारो हिँड्नुहोस् अरे, बिस्तारो हिँडौँ है हामी।
500 रुपियाँ
Please use destination. हजुर, अन्त फेरि एक्टिङ गरिदिन्छु नि त।
Trekking to destination.
हो, डेस्टिनेसन। हामी झर्दैछौँ। चन्द्रगिरी हिल्सको सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई म देखाउँदैछु है त। मैले अगाडि देखिसक्नु भएको छ र पछाडि पनि हामी देखाउनेछौँ, हेर्दै गर्नुहोला। Watching my video. Okay, त्यो बाबुले टाउकोमा टुटुलको उठा जस्तो के बाँधेर हिँडेछ।
Punjabi हो यिनीहरू, पन्जाबी।
ए पन्जाबी, ओके, या या या,
कसले भन्यो? म कति पर परसम्म पुर्याउँथेँ अहिले।
मेरो आउँदैछन् है, ट्याक्क आउँदैछन्।
भरे अब स्पिड कुद्छ।
के चाहिँ के स्पिड कुद्छ? ल गाडी आयो, जय होस्।
आज कल्पीको जस्तै अनुहार परेर रहेछ ड्राइभरको। ल सुन्नु होला यहाँ
सुन, यो भिडियोमा जान्छ है।
गइसक्यो नि
माधव कल्पित भने
त्यो चाहिँ भरे काटेर हाल्यो त्यो।
यत्रो हाल्छु, नकाटिहाल्छु।
कुन हरायो भनेको
कल्पितलाई ट्याग गरेर पो हाल्ने हो।
को माथि
काटेर हाल्ने
हामी चाहिँ फर्किँदैछौँ चन्द्रगिरीबाट। अब हामी केबल कारतर्फ अगाडि बढ्छौँ। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। गणेश्वराय
चिप्लाङ भन्ने त एउटा मैले लास्टै सुनेको ठाउँ
चिप्लाङ हुँदै उता जाने हो क्या, हेटौँडा देखिने हो क्या।
गणेश्वराय। के कुल्फी खाने त नानी हो?
अहिले कहाँ, अहिले नखाउँ है, तलै गएर खाउँ।
कुल्फी
होइन कि यो के पो
स्न्याक मास्टर
यो हो चोखोबार
तलै गएर खाउँ न त।
भन्नु न, अनि तल पुग्न 5 मिनट लाग्छ।
होइन, कुल्फी खाँदै गयो भयो त कुल्फी।
खाना दिन्छ दिँदैन?
हो
अँ पौलिहाल्छ नि त।
ल जाउँ जाउँ, तलै गएर खाउँ, ल जाउँ जाउँ,
तलै घर
50को 100 पर्छ।
यहाँ तल पनि त भ्यालीकोमा
मैले भनेको के भने तल जाउँ, बाहिर निस्क्यौँ, बाइक साइक लिएर निस्क्यौँ,
तल 100 पर्ने, यहाँ 150 पर्छ क्या।
तल जाउँ, बाइक साइक निस्क्यौँ, अनि केही खाउँ, अनि म तिमीलाई चटपटे खुवाउँछु।
कतै क्याफेमा खाउँ बसेर।
ए उ यहाँ भिडियो बनाउनु ठाउँ रहेछ, हेर न।
नगर्ने माथि बनाउँछु, बनाउने
अब बनाउने नि तिम्रो जोडी हो।
आमामा
ए यता यता यताबाट रहेछ कि
पर्छ नि।
यो त कति पनि होइन।
जाऊ।
चन्द्रागिरि पनि घुम्यो होइन त? ओ टिकट आएको टिकट।
टिकट चारवटै।
यहाँ चाहिँ हाम्रो टिकट चेकिङ हुँदैछ। टिकटलाई चेकिङ गरेर हामी अगाडि जाँदैछौँ। यता यता केटाकेटीहरूलाई मैले ट्याक्क सिकाउनु पर्यो नि त। काठमाडौँको एउटा छुटेछ नि, काठमाडौँ उपत्यका अवलोकन दृश्य बिन्दु अरे यो चाहिँ।
हेरेछु यहाँबाट
बोल्न मिल्दैन नि त यता।
बिग मिस्टेक भयो। ए अब बिचबाट केवल कारबाट मिस्टेक भयो।
आउट वेदर सिन हामी भिडियोमा हेरौँ न पर त्यही ठाउँको तस्बिर। साइकल, ओ my God, यसरी हिँड्ने पनि छ रहेछ नि त त्यहाँ। यस रहेछ हौ।
होइन होला
हो
अहिले त त्यति डुब्नु पर्दैन,
हात ठ्याक्कै आधा उठ्नु पर्यो।
त्यहीँ थियो नि माथि, त्यही माथि थियो। अब चाहिँ फेरि हामी फर्किँदैछौँ। अब फेरि फर्केर हामी केबल कार चढ्दैछौँ। देखाइरहेको छु तपाईँहरूलाई मैले भिडियोलाई हेर्नुहोला। हामी चाहिँ फर्किँदैछौँ। अब हामी छिर्दैछौँ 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 छिर्दैछौँ।
कतिजना
हामी चारजना,
चारजना हुन्छ होला। चारजना।
चारजना। हामी चाहिँ फाइनल्ली फेरि पनि ओ छिटो छिटो बस बस
भरे भिडियो गरिदिनु
बस्यो है बस्यो।
अब छोरी चस्मा पनि चढाइहाल्यो लगाइसक्छ।
फेरि उल्टै परियो त हौ।
यस्तो रहेछ चस्मा होइन बाबु?
उल्टो देखिन्छ।
भएर भित्र लाग्छ।
के उल्टो
उता बस्नु बस्नु न।
दिप्सी आऊ छोरी, एउटा फोटो खिचौँ, आऊ त,
म आउँछु त दाइ, आइज नि त।
अलि
आऊ त त्यो बिचमा आऊ तिमी।
ल हुँ कि अब ओए ओए यो त गोडा गरी लाँदो रहेछ र
ए
अब चाहिँ एकछिन ल, योदेखि पनि भिडियो गरिदिनु।
ल गयो है मात्रै
कस्तो स्पिड गर्नु त एकचोटि त।
दिप्सी यता हेर न, उहाँ हेर न।
मात्रै लाँदो रहेछ।
लाउनु, यो पनि गरिदिनु तल निकालेर सबै।
ल सबै निकालेर गरिदिन्छु म।
त्यसमा मात्र अट्नु भयो।
हो चिरा हो न सानो ल।
क्लोज लिनु पर्यो।
यहाँ तल हेर्नु रोडै रहेछ त आउने।
हेलिप्याड रहेछ त्यहाँनिर।
ठुलो होटल।
खोइ।
तिम्रोमा लोड गर त, मेरो चार्ज सिधै।
हामी चाहिँ झर्दैछौँ तल काठमाडौँ भ्याली देखिरहेको छु।
यहाँबाट भ्याली।
वाउ।
भ्याली।
के हो?
आउँदैछ।
आइसक्यो।
यो कुन बाला हो बाबा?
कति मिटर हेर्नु तल
यो कुन बाला हो बाबा? यो चाहिँ कुन बाला?
यति हाइटमा छौँ हामी, यति हाइटमा छौँ, हेर्नुहोस् त। वा ओए।
हिँडेको थियो नि त।
यति हाइटमा छौँ हामी।
रोकियो तल त।
त्यही दुरीमा हिँड्छ नि त, त्यो रोकिँदा यो पनि रोकिन्छ।
कस्तो अमेजिङ दृश्य, कस्तो बवाल दृश्य ल।
तारै हिँड्दो रहेछ अनि एकै लाइनमा हिँड्छ।
ऊ मान्छे, ऊ मान्छे, ऊ
तार हिँड्ने हो, तार।
तारै राउन्डिङ हान्दो रहेछ यो अनि।
ऊ मान्छे।
झरेर।
हाई गर्दैछ, हिँड्दै जाँदैछन्। यिनीहरू चाहिँ किन हिँड्दै बाबा?
ऊ पुलिस, पुलिस।
पुलिस पनि रहेछ तल।
सेक्युरिटी।
सेक्रेटरीहरू तल बस्दा रहेछन्।
अझै एउटा, अझै एउटा।
हिँड्दै हिँड्दै पनि यस्तो जङ्गलको बाटो है, बाघले एकै साथ पार्दैन भने कि।
हेलिकप्टरको पाइलटहरूलाई चाहिँ बहुत आँट आउँथ्यो कि।
कसरी हिँड्नु हौ आम्मामामा यस्तो बाटो।
यस्तै हेर्नुपर्छ जति बेला पनि।
कहाँ चाहिँ?
हेलिकप्टरको पाइलटहरूलाई देखाउँदै भ्याली आउट भ्याली सब।
उता छ काठमाडौँ। हामी त पुरै, म त आधी नै घुमिसकेँ क्या हिजो आएर अस्तिको दिन होइन, त्यहाँदेखि यहाँ आएको भन्ने त धेरै हो नि।
हो, त्यत्तिकै राखिरह ल। त्यो तल बजार नजिक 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 आओस् न।
होइन, यत्रो मान्छेलाई थाम्छ नि, तर ठुलो फलाम।
एउटा फलामले यत्रो थाम्छ नि। उही फलाम हो नि।
रोटेको यहीँ खेल्दा छैन।
गोपाल टिका चढाइ होला नि के होला त अब।
खोइ यहाँ उभिन सक्नुहुन्छ यहाँ?
सकिहाल्यो।
सकिएन अब।
बिर्सिको चार्ज छैन नि बाबा।
हामी यो परदेखि आएको।
अब सट्ट छिर्नु।
लगभग अब पुग्न लाग्यौँ।
भन्दै खिच।
यहाँ भाइहरू
भोइस भरे हाल्नुहोस् न तपाईँ।
अहिले भन्न, भरे हाल्दा राम्रो हुँदैन। नेचुरल भने नेचुरल हो।
अँ, यहाँबाट चाहिँ देखिन्छ होला है अब तल।
हामी त आइसक्नु लाग्यो यहाँबाट।
जाँदा त टाढा।
अब छिटो जान्छ।
ल।
ल ल ल।
आमामा। ल सुरुङ्ग हुने रहेछ, डर लाग्ने रहेछ नि त यहाँ त।
मेरो भिडियो के को?
धन्न भिडियो बनाउँदाखेरि तल देखिएन र मात्रै हो।
नत्र बर्बाद भएको।
बर्बाद भएको हो नि यहाँ त। हेरौँ न अनि यस्तो छ तल।
खोज।
खोज।
सेतीको खोज।
उ तल मान्छे छन् कि होइन? होइन रहेछ, टिकट फालिदिउँ।
अरू निस्किने ठाउँमा आएको भने चाहिँ के गर्नु?
सिधै अगाडि खिच्न, सिधै सिधै।
ए अगाडिको त्यतापट्टिको उता भ्याली आउँछ कि भनेर ननिस्किने रहेछ कि।
तल छिरुन्जेलसम्म खिचेँ ल।
हो, अब सुइँ जाओस् न, कस्तो मजा हुन्थ्यो। प्लिज।
अब स्लो जान्छ।
सो
पुगेपछि चाहिँ अनि फेरि स्पिड जान्छ पुग्ने बेलामा।
यतिखेर चाहिँ छिट्टो लगायो भए भने आनन्द हुन्थ्यो।
मलाई त चक्कर लागिसक्यो यस्तो हेर्दाखेरि, बरु अघि जस्तो उल्टो सुल्टो बसाउने गाह्रो हुने रहेछ है।
उल्टो बस्नु पर्ने रहेछ।
लेभल मिलाउँदैछ नि त त्यहाँ तल।
छैन हौ, छोड हौ, आयो।
ल भ्याली। हामी चाहिँ लगभग अब अन्तिम अन्तिम
छेउमा छौँ।
बिन्दुमा आइपुग्यौँ।
अब यो के हो मन्दिर?
उँधोबाट यो यसरी आइरहेछ।
ए होइन, अब घुडुङ
सोधिनँ मैले।
मनिषा दिदी आउनु भयो थियो भनेर।
यो दर्शन भनेको कहाँ भनेको?
अब यहाँदेखि स्पिड हुन आउँदैछ।
चन्द्रगिरी भनेको,
अब जान्छ स्पिड,
चन्द्रगिरी भनेको ए दक्षिणकाली जाने भन्नु।
ए जाँदैन रहेछ स्पिड त, फेरि
तर छिर्ने बेला जान्छ हेर।
अब स्पिड जाँदैन, स्लो नै हो। स्पिड जाँदो रहेछ है छिर्ने बेला। आमा कत्रो स्पिड जाँदो रहेछ,
कहाँ कत्रो हो हावा त।
त्यो चाहिँ खिचै सर्ट छिरेको,
अब आइपुग्यो मामु।
अब जान्छ होइन, सर्ट छिर्छ कि स्पिड गरेर छिर्छ हेर है।
त्यो ठिकै हो।
स्पिड जाँदो रहेछ त्यहाँ थोरै ठाउँमा।
यहाँ त छुयो त नि, यहाँदेखि त लड्दा पनि केही नहुने रहेछ।
यहाँबाट टक्क स्पिड जान्छ। ल हामी गन्तव्यमा पुग्यौँ।
दीपिका।
हामी चाहिँ फाइनल्ली आइपुग्यो, बाहिर निस्किँदैछौँ हामी अहिले। बाहिर कान बन्द भएर मैले कान केही पनि सुनेको छैन अहिले चाहिँ। ओ my God, कान पुरै बन्द भयो यार, कान त पुरै बन्द भयो है। ओए कान पुरै बन्द भयो त मेरो त,
हाई गर्न, हाई
भएन, खुलेन।
मजाले गर्ने हाई गर्नु।
गाइजहरू लास्टै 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 कान थुनिँदो रहेछ। अब हामी चाहिँ फाइनल्ली निस्किसक्यौँ।
अक्सिजन कम हुन्छ नि त त्यहाँ माथि।
यसो सोचेको केटाहरूको कुरो अनुसार चाहिँ माथि अक्सिजन कम हुन्छ अरे, अनि त्यही भएर चाहिँ यस्तो अरे।
कहाँ गयो भनेको
अब यहाँ चाहिँ हामीसँग नेपालमा बनेका धेरै कुराहरू देख्न सकिन्छ, खुकुरी, नेपालको झन्डा, त्यसै गरी धेरै आइटमहरू छन् होइन, करुवाहरू रहेछ, धेरै कुराहरू छ। अब हामी चाहिँ निस्किँदैछौँ। यहाँ चाहिँ एउटा होटल पनि छ, रेस्टुरेन्ट, रेस्टो। यहाँनिर धेरै कुराहरू देख्न सक्छौँ, पसलै रहेछ यहाँभित्र। अब हामी फाइनल्ली भाले टोपी, भातगाउँले टोपी। अब हामी बाहिर निस्क्यौँ फाइनल्ली। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। खिच्नुपर्छ, कहाँ खिच्ने र? अच्छा
अहिले त छैन लाइन त अन्त खाली भयो त अब लगभग।
यता हेर्नु न, फोटो खिच्ने भने होइन।
यता र यता यता, ल
चाबीतिर जाउँ, चाबी
ल जाउँ। हामी चाहिँ फाइनल्ली आज चन्द्रागिरीको हामीले दर्शन गरेर माथि भालेश्वर मन्दिरको दर्शन गरेर हामी फाइनल्ली फर्क्यौँ। अब चाहिँ हामी आफ्नो रुमतर्फ अगाडि प्रस्थान हुँदैछौँ।
चाबी
सम्पूर्णले मेरो भिडियोलाई वाच गरिदिनु भयो, जसले वाच गरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र फुल वाच गरिदिनु हुने सम्पूर्णलाई झन् धेरै धेरै धन्यवाद भन्दै अबको आजको बसाइबाट म
भोलि पनि यही लिएर आउनु पर्यो।
कहाँ त्यो डोलो पारिसकेको छ।
रामचन्द्र बराल बिदा हुन चाहन्छु। सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र त्यसै गरी मेरो आरबी प्रोडक्सन नेपाल पेज छ, त्यसलाई पनि फलो गरिदिनु होला भन्दै म तपाईँहरूलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।